सप्तरीमा आफ्नै जग्गाको विषयमा प्रश्न उठाउँदा एक स्थानीयमाथि वडा अध्यक्ष र उनका परिवार सदस्यले कुटपिट गरेको आरोप लागेको छ। बलान बिहुल गाउँपालिका 6 का विजय कुमार दासले जनप्रतिनिधिबाटै अन्याय भएको भन्दै न्यायको माग गर्नुभएको हो।
सप्तरीमा वडाध्यक्ष र उनका छोराले स्थानीयलाई कुटपिट गरेका छन्। आफ्नो जग्गामा अर्काको नाम दिएको भन्दै आवाज उठाएको व्यक्तिलाई उनीहरूले कुटपिट गरेका हुन्। स्थानीय जनप्रतिनिधिबाटै अन्यायमा परेको भन्दै पीडितले न्यायको लागि माग गरिरहेका छन्। गत शनिबार बिहान जिल्लाका बलान बिहुल गाउँपालिका वडा नम्बर 6 रौतहटका वडाध्यक्ष सूर्य कुमार दास र उनका छोराहरूले सोही ठाउँका विजय कुमार दासलाई कुटपिट गरेका हुन्। गाउँको आफ्नो जग्गामा अर्काको नाम राखिदिएको भन्दै विजयले प्रश्न उठाउँदा आफूलाई कुटपिट गरिएको उनी बताउँछन्। उनका अनुसार आफ्नो आमा करियाही देवी तत्मिनीको नाममा उक्त जग्गा मात्र हुनुपर्ने हो, तर 6 वर्ष पहिला नै स्वर्गवास भइसकेका ठुलो बुबा रामगुलाम दासको समेत नाम राखिएको देखिन्छ।
बुझलियै ने, ओ अपना से अपने हाथ छोड़ि देलकै, अपने से मारले भिड़ गेलै जे क्या तू हमरा बजलिही गप, जे बोलू जे तू बजनहार के तऽ बज। आ तकर बाद ओकर बेटा नीरज धीरज, तकर बाद विष्णु कुमार पप्पू से मारै ला भिड़ गेलै। तब ओकर परिवार और के सब एलै, बेटा बेटी सब और छै, छोटका बड़का बेटा बेटी सब मारै ला भिड़ गेलै। हम तर में बगले जुड़ा ई सब मारैया गबात आ सब ठड़ा भऽ कऽ देखै छै समाज, ओकरा डर से खौफ से कोइ छोड़बैयो लए नहि आबै छै हमरा।
अभिभावक समान जनप्रतिनिधिबाटै कुटपिट हुनु निन्दनीय रहेको स्थानीय प्रत्यक्षदर्शीहरू बताउँछन्।
अहाँके वार्डा अध्यक्ष जे सुरुज दास नाम छियै, एकरा जे लड़ाइ भेलै भेंगर दास अथी कथी कहै छै विजय दास, विजय दास के जे लड़ाइ भेलै तऽ ओ सब आबि के बहुत लोक छलै, ओकरो 5-7 गोरा छलै, ई सब जे छै ओकरा मारपीट केलकै।
सूरज कुमार दास एमाले के वार्डा था, क्या मारल तू कथी लए बजै छी, कम बेसी केलक ककर ना छै नहि छै, हम तू कैला विरोध बजै छी, लोग नक्शा बिगाड़ि देलक ताहि लए मारल, कैला मारल।
जमीन के बारे में सब फैसला होइ छलै, बुझलियै, ककरो 10 दूर छै घाटा देने, ककरो बेसी कए देने, ककरो कम कए देने छै, ताहिके लागि विवाद भेलै। ताहिके लागि ई एलै ओतऽ बजै छलै, ओकरा अध्यक्ष आबिके एकरा मारऽ लगलै। अथी बात।
यता वडाध्यक्ष सूर्य कुमार दासले छलफलको क्रममा सामान्य झैझगडा भएको स्वीकार्दै कुटपिटमा आफू नरहेको र आफूले उनीहरूलाई झगडा गरिरहेको अवस्थामा छुट्याएको बताउँछन्।
मुखिया के एहिमे तऽ कोनो कामे नहि छै, ओ अमीन आयल छलै, ऊपर से छलै, टोली आयल छलै, सब सबके जमीन पर जाके प्रत्यक्ष रूप से देखलकै, नाप जोख केलकै, ओहि हिसाब से देलकै। ओ ओकर परिवार हेतै जे हेतै ओ नगरिता देने हेतै, देखने हेतै दुनू भाइ छी तऽ दऽ देने हेतै, नहि तू ही देलहक, तू ही देलहक नगरिता। हम बोलिए कि हमर सब गामके भरि गामके नगरिता हमरे लग छै, हम देबै, हमरा ओहिसँ कोन मतलब। ताहि बात पर हम बोलिए तू एकर मतलब 10 दिन लऽ तू 7 दिन लऽ गारि पड़ै छी, तू हमरे गारि पड़ै छी बोहिए बेटी, तऽ हँ तोरे गारि पड़ै छी। वएह बात लऽ कऽ कहलियै ई बात हम सब छलै ओहिठाम, हम यौ ई बात नीक भेलै, ई बात हम नगरिता देने छी, मुखिया देने छी से कहू, तऽ कहलकै नहि। ओही बात लऽ कऽ आब जे छै से ओ पूरे 4-4 हाथ फानऽ लगलै, ए तू ही एना केलक, ईंटा तीटा लऽ कऽ हमरा पर छूटै, तऽ सब हमरा पकड़ि लेलकै। तऽ वएह हमर लड़का सब एलै तऽ कहलकै पप्पाके लड़ाइ होइ छै, ओहिमे जाकऽ जे छै सब ओहिठाम गेलै। आ ओहिके बाद हम गेलियै फेर तऽ सबके छोड़ा देलियै, कोनो खास लड़ाइ झगड़ नहि भेलै, कुछो नहि।
आफ्नो जग्गाबारे बोल्दा कुटपिट भएपछि विजय दासले प्रहरीलाई गुहारेका थिए, तर शनिबार परेकोले स्थानीय प्रहरीले उनलाई सोमबार आउन भनिएको उनले बताएका छन्।
त नेपालमा कानुन सबैको लागि बराबर हो भन्ने संविधानले प्रमाणित गर्छ, तर यहाँका जनप्रतिनिधिले नै यहाँका स्थानीयलाई कुटपिट गर्दा कानुनले जनप्रतिनिधिलाई पनि कारवाही गर्छ भन्ने हेर्न बाँकी छ। हिमशिखर टेलिभिजनका लागि रामशङ्कर भण्डारी, रौतहट, सप्तरी।